यो दिल्लीको घरको हालत देखाउँछ है त। न्यु दिल्लीमा कस्तो घर हुन्छ ल, यस्तो सब पुरानो घर हो क्या। यिनीहरू पैसा खर्च गर्नु भनेपछि मोरियासरी हुन्छ ल। यो पुरा यत्रो ठुलो बिल्डिङ छ, त्यो 4-5 जनाको होला यो। यहाँ यस्तै छ, प्लास्टरी गर्दैन क्या। पैसा खर्च गर्ने भनेपछि मोरिया जस्तो ल। यहाँको झ्यालको डिजाइन हेर्नुहोस्, पुरानो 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 घर हो क्या, धेरै पुरानो घर यो। यो इन्दिरा गान्धीले बनाएको घर भन्छ पहिला। अनि त्यसमा हेर्नु नि, नेपालको घर यस्तो भए मान्छेले नेपालीले छोड्थ्यो त। यस्तो भए नेपालीले के गर्थ्यो, रङसङ लाएर पेन्ट सेन्ट लाउँथ्यो लाउँदैन भन्नु त, सफा गर्थ्यो भन्नु त। यहाँ घर हेर्नु न, यस्तो फुटिया क्र्याक छ। एसी राख्नलाई तयार छ, गर्मी हुन्छ नि त। 30-35 हजार खर्च गर्नु तयार, 2-4 हजार खर्च गर्नु मान्दैन कि, किनभने यिनीहरूले यो वाहियात लाग्छ कि यस्तो चिज। यस्तो चिजले त गर्दाखेरि पछि उसो हुने हो। अनि बाहिर यहाँ चाहिँ पेरिज लाउँछ कि, पेरिज लाएर वाल पुटिङ लाउँछ। यस्तो बाहिर लाउनु हुँदैन कि पेरिज पुटिङ। बाहिर पेरिज पुटिङ लगायो भने क्र्याक आउँछ कि। यहाँ चाहिँ घरको कस्तो छ पारा म देखाउँछु तपाईँहरूलाई। आज घर कस्तो हुन्छ यस्तै एसी हाल्नु तयार छ, 20, 25, 35 हजारको एसी हाल्नु तयार छ। गर्मी हुन्छ त एकदम है। घरको मर्मत गर्दैन क्या यहाँको मान्छे, किनभने एउटा घर एकजनाको हुँदैन, यहाँ 3 जना 4 जनाको हुन्छ, फ्ल्याट फ्ल्याट हुन्छ कि यहाँ मतलबै गर्दैन कि। यहाँ नेपालीले यस्तो गर्छ, नेपाली त अर्को सफा सुग्घर छ भने यहाँ मतलब हुँदैन भने यहाँ त कस्तो हुन्छ, आफ्नो रङ छ नि सबै उत्रिया त मतलब गर्दैन यहाँ। जस्तै रङ लाउने बेला हुन्छ होइन, सबै उत्रिया हुन्छ, त्यही पनि यहाँ मतलब गर्दैन कि। किन थाहा छ? टेन्सन छैन क्या यहाँ। यहाँ पैसा खर्च गर्नु भनेपछि मोरियासरी हुन्छ, मोरियासरी। आफ्नै घरमा रङ लाउन नि पैसा खर्च गर्ने नि मोरियासरी हुन्छ। हो, अब यहाँ गर्मी महिना जस्तो लाग्न थाल्छ ल, घाम एकदम आइछ चर्को। म पनि एकछिन यसो बस्छु अनि जान्छु होला है। घाम एकदम चर्को छ ल, यस्तो घाम आउनु थाल्छ यहाँ, कालो केही पनि देख्दैन भिडियो है त, घाम एकदम। मैले भने तपाईँलाई गाडी यहाँ यत्तिकै राख्छ, किनभनेदेखि गाडी यत्तिकै यहाँ किन राख्छ भने यहाँ पार्किङ हुँदैन कि, मेन कुरा त पार्किङै बनाएको छैन। अब कहाँबाट हुन्छ त, पार्किङ बना भए त हुन्थ्यो होला। अब पार्किङ बनाए नयाँ नयाँ घरमा चाहिँ पार्किङ हुन्छ। अब कतिवटा पार्किङ भएर कतिवटा गाडी राख्ने भने भन्नु नि तपाईँहरू नै। अब ल 3टा 4वटा पाइ गाडी अट्दैन यहाँ, किनभने 4जनाको मकान हुन्छ, 4 तला मकान मन्जिल मकान हुन्छ यहाँ 4जनाको। अनि एकजनाको एउटा गाडी भयो, 4जनाको गाडी कहाँ अट्छ यहाँ? हाम्रो नेपाल जस्तो हो र पुरा घरै बिल्डिङै एकजनाको हुने, एउटा टक्क गाडी राख्ने, दुइटा स्कुटर राख्ने, टक्क लाएर गार्डन सार्डन होइन, त्यस्तो घर हुँदैन किनभने जग्गै छैन क्या यहाँ। अनि एक पार्कको लागि त्यस्तो पार्क बनाएको सरकारले, पार्क बनाइदियो जस्तो बालेन शाहले बनाएको छ, तर यहाँ फुल चाहिँ देखेन मैले। यहाँको पार्कतिर फुल सुल चाहिँ देखेन क्या, फुल पनि हुनुपर्ने, यहाँ पार्कमा फुल चाहिँ देखेन मैले। अनि यहाँ तपाईँले सोचिरहनु यो टाइल किन राख्यो भनेर, यो घरमा टाइल किन राखेको थाहा छ? गर्मी नहोस् भनेर टाइल लाग्छ कि यहाँ। अब मेन त यो पनि हो, अरू अर्को भने प्लास्टर कमजोर हुन्छ यहाँ कि। यहाँ बिल्डरले पहिला घर बनाउँदाखेरि सिमेन्ट एकदम कम र अनि प्लास्टर चाहिँ सिमेन्ट कम अनि बलुवा ज्यादा राखेर बनाउँछ कि फिसफिसी। यो घर बनाएको कम्ती 70-80 वर्ष भइसक्यो, पुरानो पुरानो घर छ। नेपालमा जस्तो माटो घर जस्तो यहाँ सबै पुरानो घर छ, नयाँ घर छैन। नेपाल त न्यु दिल्ली भन्दा नि काठमाडौँ त मलाई त एकदमै स्वर्ग लाग्यो नि। न गर्मी हुनु हाम्रो ठाउँमा होइन, यस्तो यहाँ गर्मी पनि कस्तो गर्मी हुन्छ। मैले अब चिया यहाँ खाएँ, अब यहाँबाट सिधै घर जान्छु म। घर गएर त अब भिडियो हाल्नु पऱ्यो नि त। भिडियो एडिट गर्नुपर्छ, तपाईँलाई थाहा छ। भिडियो एडिट गर्नलाई तपाईँको केही नभए नि आधा घन्टा जति लाग्छ। दिनमा मैले चारवटा पाँचवटा भिडियो हाल्छ। यो त मेरो भ्लगको च्यानल भइहाल्यो होइन। पहिला मैले हिन्दीबाट बोल्थेँ होइन, मैले के काम गर्छ, यो म कहाँ जान्छ होइन, यहाँको मान्छेहरू कस्तो छ, यहाँको बाटो कस्तो छ, घर कस्तो छ भनेर मैले त्यसको बारेमा भ्लग बनाएर हाल्छु कि। अब अहिले चाहिँ मेरो काम छैन, 4-5 दिन भयो काम नभएको। म सोचिरहेको छु कि म चाहिँ अब एउटा बिजनेस गरौँ कि या मोमोसोमो राखौँ कि स्टल भनेर नि। मोमो राख्न नि यहाँ पैसा दिनुपर्छ क्या पुलिसलाई। पैसा कसरी दिनुपर्छ भने नि, जस्तो स्टल भयो नि, स्टल अब जस्तै यो सटर जसको छ त्यसलाई चाहिँ हामीले चाहिँ पैसा दिनुपर्छ क्या। उसले जति माग्यो त्यति। अब कसैले 300 रुपियाँ माग्छ, कसैले 200 रुपियाँ माग्छ होइन। अब चल्छ कि चल्दैन थाहा छैन, त्यति मात्रै दिएर कहाँ हुन्छ। अनि यहाँ पुलिस छ नि, पुलिस जस्तै हाम्रो महानगरपालिका नगरपालिका भन्छ, पुलिसलाई पैसा खानिदिनुपर्छ क्या यहाँ। अनि पुलिसले पैसा लिँदो रहेछ। एउटा पुलिसले महिनामा 2000 3000 लिन्छ स्टलको बाटोमा राखेको। तर जे गरे हाम्रो बालेन शाहले राम्रो गर्यो क्या, त्यस्तो गर्नु हुँदैन थाहा छ। सबैजनाले बाटोमा राखेपछि त अनि होइन सटरमा चाहिँ कसले खान जान्छ त? सटरमा त महँगो हुन्छ भाडा। यहाँ भाडा कति छ थाहा सटरमा? सबभन्दा सस्तो भनेको तपाईँको 25,000 30,000 हो, त्योभन्दा महँगो महँगो भाडा छ यहाँ। भाडा एकदम धेरै महँगो लिन्छ ल। यहाँ होली खेला होलीलाई चाहिँ केटाहरूलाई महँगो महँगो छ क्या। त्यस कारणले गर्दाखेरि अब जस्तै बालेन शाहले ठिक गरेर यहाँ पनि त्यस्तै गर्नुपर्छ क्या, अनि राम्रो हुन्छ। किनभनेदेखि नत्र भए त पुलिसले पैसा खायो क्या। अब पुलिसले महिनामा 3000 रुपियाँ होइन पुलिसले दियो, अनि 200को दरले 6000 9000 रुपियाँ त यत्तिकै गइहाल्यो। अब अर्को तपाईँको 12,000 त थप्यो भने त सटर भाडा राम्रो पाउँछ त सटरमा होइन। तर यहाँको मान्छे सटर भाडा लिँदैन के। सकेसम्म बरु पुलिसले जति पैसा खाए पनि पुलिसलाई पैसा दिने, होइन। पुलिस पनि मलाई यहाँको ठिक लागेन, किन भन्नु त पैसामा बिक्छ क्या यहाँको पुलिस। नेपालमा बिक्दैन त्यस्तो, नेपालमा पुलिस कहाँ बिक्छ त्यो। तपाईँको त्यो जस्तो भनौँ न, नेपालमा कोही भाडामा घरमा बसेको छ भनेदेखि भाडा जस्तो त्यसले 3 महिना तिरेन, एक महिनाको भाडा 5,000, 3 महिनाको भयो 15,000, 15,000 भाडा चाहिँ तपाईँको चाहिँ पुलिसलाई त्यही भनौँ न अब त्यहाँ दिनु पऱ्यो घरबेटीलाई 15,000 भाडा भन्यो भनेदेखि पुलिसलाई 7,000 5,000 दियो भने सेटिङ मिलायो भने त पुलिसले। यस्तो त छ यहाँ, कम्प्लेन गरे पनि कम्प्लेन पैसामा क्या। त्यही भएर त इन्डियामा प्रायः जस्तो धेरै जस्तो यहाँ चाहिँ रेप हुने, मान्छे मार्ने यस्तो हुन्छ क्या यहाँ। किनभने यहाँ मान्छे मारे पनि यहाँ सेटिङ पैसा दिएपछि छुट्छ। नेपालमा भएपछि छुट्दैन नि त मान्छे मारेपछि त, जस्तै धनीकै छोरा भए पनि मान्छे मारेपछि अलिक गाह्रै हुन्छ क्या नेपालमा छुट्न होइन। तर यहाँ त रेप भयो भने पैसा छुट्यो भने यहाँ त 1-1.5 लाख रुपियाँ दियो भने कसैको छोरीहरूलाई रेप गऱ्यो भने पैसा लिनु मान्यो भने सिधो धनीको छोरीहरू, एकदम धनीको छोरीहरू पऱ्यो भने त गाह्रो पर्छ होइन। जस्तै नर्मल मान्छेको पायो भने त 1-1.5 लाख रुपियाँ दिएर यिनीहरू सेटिङ मिलाउँछ कि। यस्तो छ यहाँको ठाउँ, यहाँको नियमै राम्रो लागेन क्या सरकारको नियम। यहाँ पनि एकदमै धेरै चाहिँ भ्रष्टाचार भएको छ क्या यहाँ इन्डियामा पनि। जस्तो नेपालमा जेनजीले गरेको थियो नि हामीले आन्दोलन, मैले भने त मेरो भाइहरूले जेनजीहरूले आन्दोलन गरेको थियो नि, हो त्यस्तै गर्नुपर्छ इन्डियामा पनि। किन थाहा छ यहाँ इन्डियामा पनि देश चलाउनु कसले? त्यही बुढा बुढा नेता होइन, मोदीहरू यस्तो सब बुढा बुढा होइन। अनि त्यो बुढालाई जताततै देश जहाँ चलाउँछ नि बुढाहरूलाई हटाएर चाहिँ युवा आउनुपर्छ क्या हरेक ठाउँमा। ल हो कि अनि कमेन्ट गर्नु होला। अहिले ट्रम्पले के गरेको छ यो भतुवालाई, अमेरिकाको भतुवा ट्रम्पले गर्दाखेरि अहिले देशमा के भइरहेको छ भने त जताततै नेपालमा रे विदेशमा हेर्नु त बमबारीको गोला, साउदी, कतार, बहराइन, दुबईको के गल्ती थियो? के गल्ती थियो त? केही गल्ती छैन नि। त्यस कारणले गर्दा युवा आउनुपर्छ भने के, युवा आएपछि मात्र के हुन्छ क्या। कति दिनसम्म चाहिँ सरकार त्यो बुढा बुढा नेताहरूले चलाउने भनौँ त, तपाईँ आफै भन्नु त, 70 वर्ष 80 वर्षको नेताहरू त प्रधानमन्त्री हुन्छ यो देशको, हरेक देशमा। त्यस्तो भएर के मतलब हुन्छ, मजै भएन नि त्यस्तो भएर। त्यस कारणले गर्दा यहाँको हालत हेर्नु म देखाउँछु यहाँ कस्तो छ। मैले होइन गाडीहरू यत्तिकै छ हेर्नुहोस् यही त, गाडी राख्ने ठाउँ हुँदैन घरमा। मैले भने बाटोमा राख्ने हो क्या गाडी, यसो टक टक बाटोमा गाडी राख्ने हो। ल अब यस्तो ठिठेला गाडामा त के अरे तरकारी बेच्यो भनेर चाहिँ बालेन शाहको नगरपालिकाको पछि भत्कायो नि यहाँ यस्तै हुन्छ। ल हेर्नु अब यहाँ कसले हटाउनु, यो हटाउनुको लागि सरकार राम्रो चाहिन्छ। अब यहाँको सरकार कस्तो छ मलाई चाहिँ थाहा छैन, मलाई लाग्छ कि यहाँको सरकार पनि राम्रो छैन। अब यहाँको म तपाईँलाई कस्तो फोहोर छ हेर्नु, यहाँ यस्तो फोहोर छ कि यहाँ जताततै गुको ढल बग्छ यहाँ। म तपाईँलाई देखाउँछु, भिडियो हेर्नु होला है त। यस्तो फोहोर छ कि यहाँ बिच बिच जस्तै यहाँको मलाई त सरकार छ नि, सरकार ठिक छैन जस्तो लाग्छ कि मलाई। यहाँको सरकार ठिक छैन कि, जनता नि एक नम्बरको ठिक छैन। अनि जहाँ पनि त्यो हो पैसामा बिक्छ, यहाँ पनि भोटहरू त्यही त नि पैसामा बिक्छ। अब तपाईँलाई म ठाउँ देखाउँछु, यहाँको ठाउँ हेर्नु कस्तो छ, नालाहरू देखाउँछु हेर्नु यस्तो छ कि, यस्तो फोहोर छ कि यार है। पैसा खर्च गर्ने पसल अगाडि फोहोर छ भने त्यो बनाउँदैन के पसल अगाडिले, उनीहरूलाई सरकारले बनाइदिनु पऱ्यो, फ्रीमा बनाइदिनु पऱ्यो। अनि मतलब त्यत्तिकै मतलब छैन यहाँ, मतलबै छैन भने मैले भने म तपाईँलाई देखाउँछु नि यहाँ कस्तो ठाउँ छ, यहाँ यस्तो नाला छ कि यहाँ यस्तो मतलब छैन, ढल त्यत्तिकै छ, मतलब छैन। घरहरू यहाँ जे रिपेयरिङ मात्रै गर्ने हो, नयाँ घर बनाउँदैन, सबै पुरानो घर हो। दिल्लीमा नाम चाहिँ न्यू दिल्ली रे, तर म त नयाँ दिल्ली हो पहिला सुरु भनेपछि नयाँ घर होला, सबै नयाँ होला भनेर त होइन जस्तो भने सब पुरानो घर, पुरानो मान्छेको सोझै पुरानो छ क्या यहाँ। घर त पुरानो यसै भइहाल्छ होइन। अब म तपाईँलाई देखाउँछु नाला कस्तो छ यहाँ। यहाँ चाहिँ होली लागेपछि अब भोलि चाहिँ मेन होली मनाउँछ यहाँ 4 तारिकमा, तारिक चल्छ यहाँ इन्डियामा के। जस्तै हाम्रो जस्तो चाहिँ नेपालको जस्तो चाहिँ गते चलाउँदैन यिनीहरूले, खास गरी गते चलाउनु पर्ने हो, हिन्दू राष्ट्र हो इन्डिया पनि, तर यहाँ तारिक चलाउँछ कि अमेरिकाकै त्यो क्यालेन्डर चलाउँछ के तारिक। अहिले पनि त्यो अमेरिकाको रुललाई फलो गरिरहेको छ क्या यिनीहरूले। अब यहाँ तारिक चलाउँछ। हाम्रो हिसाबमा त खास गरी हिजो होली हो नि त नेपालमा त होइन, हिजो होली नेपालमा सकिएपछि अब यहाँ भोलि पर्सि होली हो, यहाँ 4 तारिकमा होली हुन्छ यहाँ। ल हेर्नुहोस् अब यहाँ होली हुँदैछ 4 तारिकमा। अब म तपाईँलाई यहाँ फोहोर पनि देखाउँछु है त, फोहोर कस्तो छ है त्यहाँ। ल म तपाईँलाई यहाँको नाला देखाउँछु है त, यस्तो ढल बग्छ कि एकदम फोहोर छ क्या यो ठाउँ, लास्टै फोहोर। म तपाईँलाई देखाउँछु भने यस्तो नाला बग्छ कि ढल बग्छ कि तपाईँलाई के सब्जी सब्जी यसरी राख्छ। ल हेर्नुहोस् यहाँ के छ भने यहाँ किस्ताबन्दीमा चाहिँ यहाँ मोबाइल पाउँछ कि नेपालमा जस्तो गाह्रो छैन। प्यान कार्ड र आधार कार्ड दियो भने तपाईँको 6-7 हजार दियो भने लाखौँ लाख जाने मोबाइल नि पाउँछ है यहाँ। त्यति चाहिँ सुविधा छ। अनि खानेकुरा सस्तो छ, लुगाफाटो सस्तो छ, त्यही हो। ल अब म तपाईँलाई फोहोर देखाउँछु हेर्नु यहाँको ढल यत्तिको घर घर अगाडि ढल छ यहाँ, मतलब छैन। यो चाहिँ हाम्रो घरको आँगन जस्तो, हाम्रो घरको आँगन भए त कोही पनि हिँड्नु दिँदैन। यहाँ चाहिँ सरकारी प्रपर्टी जस्तो कि अब यो जो पनि हिँड्नु पाउँछ यहाँ।
बाटोमा हेर्नु नि, यहाँ यसलाई पिच गरेको छ, उस गरेको छ, पिच भन्दा के त्यो उस गरेर चिप चिप। ल हेर्नुहोस्, अब म तपाईँलाई देखाउँछु यहाँ कस्तो फोहोर हुन्छ भनेर कि। ल हेर्नुहोस्, अलि माथि चाहिँ छ फोहोर यहाँभन्दा पनि, म तपाईँलाई देखाउँछु है। यहाँ म तपाईँलाई ढल देखाउँछु त, यस्तो फोहोर छ कि यो ठाउँमा तपाईँलाई म देखाउँछु है त। यस्तो फोहोर भए पनि यहाँको सरकारले केही पनि गर्दैन कि, मतलब छैन भने कहाँ भन्दा त नभए अब टाढा देखाउँ। यहाँ यस्तो ढल पुरा, अब यहाँ गुको यहाँ यस्तो फोहोर हेर्नु नि, घर अगाडि फोहोर छ, गुको उस बगिरहेको छ, मतलब छैन भने यहाँ मतलबै छैन। मैले भने न ल यो होली लगाइछु यहाँको मान्छेहरूलाई। हजुर, यहाँ ढल हेर्नु, यहाँ म देखाउँछु। यत्रो यस्तो बस्तीमा यसरी गुको नाला नाला बग्छ क्या ढल यहाँ। त्यो पनि कसैलाई कसैलाई यहाँ मतलबै छैन, न सरकारलाई मतलब छ न यहाँको मान्छेलाई मतलब छ, कसैलाई मतलब छैन। यो यहाँ हिँड्दाखेरि पनि यस्तो त्यो गन्ध आउँछ कि गुको यार, ट्याट यस्तो गनाएर। ल हेर्नु नि, सबै देखिरहेको छ नि धुलो धुलो सबै त्यो ढल हो कि। ल म देखाउँछु यहाँ यस्तो फोहोर छ, त्यो पनि यस्तो पसल थाप्छ चल्छ। ल हेर्नु नि, गुको नाला भयो ढल ट्याट यस्तो हुन्छ कि। यहाँ पनि हेर्नु ढल यस्तो बग्छ कि, पसल यहीँ छ। ल हेर्नु न, पसल यहीँ छ, ढल त्यहीँ बगिरहेछ, मतलबै छैन। मैले भने नि त इन्डिया मलाई सबभन्दा फोहोरी लाग्यो, इन्डियनहरू एकदम फोहोरी हुन्छ। यस्तो ठुल्ठुलो कुरा नि क्या, मैले यस्तो बनाएँ उस्तो बनाएँ भनेर एउटा ढल सफा गरिदिने यहाँ। ल हेर्नु चाहिँ सबै ढल बगिरहेको छ, यस्तो नि हुन्छ त। ल त्यहाँ गनाएर पनि गुनै गु गनाउँछ यहाँ, पुरा ढलबाट गुनै गु गनाउँछ यहाँ। मान्छेलाई मतलब छैन यहाँको के हो के हो कुरो पनि बनाइरहेको छु है साथीहरू। दिउँसोको खाजा दुईवटा अन्डा, बिरे नुन, अब यो तपाईँलाई थाहै होला आलु फिङ्गर, अब यो चिउरा अनि चिया है त। दिउँसोको खाजा हो मेरो यो। टक्क लगाएर अब खाजा खानु पऱ्यो। अनि 6 बजीतिर खाना पकाउनु पऱ्यो चामल। ल हेर्नुहोस्, म यस्तो खाजा खान्छु, दुईवटा अन्डा चिउरा तपाईँलाई भनिहालेँ होइन। टक्क लगाएर चिया पनि सेलाउनु लगाएपछि अब खानुपर्छ है त। धेरै तात्या खानु चाहिँ मलाई मन पर्दैन कि, अब टक्क लगाएर खानु पऱ्यो होइन, मिठो हुन्छ होला। ल अन्डा खान्छु है त बिरे नुन हालेर। आज त मलाई खै